महालक्ष्मी सिन्दुर जात्रा थानकोट, मार्ग कृष्ण प्रतिपदा। थानकोट एक प्राचीन बस्ती हो। यसलाई प्राचीन कालमा सुप्रभा नगरी, सोनितपुर, थेन्चोग्राम आदि भन्ने गरिन्थ्यो। यस गाउँको प्राचीन मठ मन्दिरमध्ये आदिनारायण र महालक्ष्मी मन्दिर प्रमुख रहेका छन्। यी दुवै मन्दिरहरू यस गाउँको आकर्षण र आराध्य स्थल पनि हुन्। महालक्ष्मी देवी पौराणिक कालकी आराध्य पीठ मानिन्छ। स्कन्द पुराण अन्तर्गत श्री स्वस्थानी व्रत कथामा यसको उल्लेख पाइन्छ। व्रत कथा अनुसार दक्ष प्रजापतिको यज्ञबाट महादेवले सतीदेवीको लास बोकी संसार भ्रमण गरिहिँदा यस पवित्र स्थानमा कलेजो पतन भई कल्पेश्वर महादेव उत्पत्ति भई महालक्ष्मी पीठ स्थापना भएको वर्णन पाइन्छ। कल्पेश्वर महादेव मन्दिर लन्ठ टोलमा स्थापित छ भने ताहाननी टोलमा अवस्थित महालक्ष्मी मन्दिर पनि सुन्दर र भव्य छ। झिङ्गटीको दुई तले नेपाली छाने शैलीको मन्दिर हेर्नमा अति आकर्षक देखिन्छ। उत्तराभिमुखी 7 हात चौडा र 12 हात लम्बाइको यस मन्दिरको तल्लो तलामा दायाँ बायाँ र अगाडि खुल्ला छ। बुट्टेदार काठका 6वटा थामहरूले उभ्याएको यस मन्दिरको अगाडिपट्टि 3वटा तोरणद्वार छन् भने दायाँ बायाँ एक एकवटा तोरणद्वार छन्। पछाडिपट्टि पुरै इँटाको गारो लगाइएको छ। मन्दिरभित्र लस्करै आफ्ना गणहरूसहित महालक्ष्मीका शिला मूर्तिहरू स्थापित भएका छन्। ती शिला मूर्तिहरूको बीच भागमा महालक्ष्मीको मूर्ति स्थापित छ। प्रत्येक ढोकाको माथि रहेका कलात्मक तोरणहरूले मन्दिरको अझै शोभा बढाएको छ। मन्दिरमा कलात्मक तोरणद्वारको आफ्नै महत्त्वपूर्ण भूमिका रहन्छ। तोरणहरूमा गरुडले नागलाई निल्न लागेको आकृति समेतको कलाकृति छ। आराध्य देवी महालक्ष्मीको भव्य मन्दिरको प्राङ्गणमा उल्लासका साथ सम्पन्न गरिने सिन्दुर जात्रा मूलतः महालक्ष्मी र गणेशलाई छुट्टा छुट्टै खटमा राखेर नचाउने गरिन्छ। कार्तिक मङ्सिरमा धान बाली भित्राइसकेर वर्ष दिनको दुःख सुख, जाडो गर्मी, हिलो हुरी सबै बिर्सिएर थानकोटवासीहरू यस जात्रामा रमाउने गर्छन्। थानकोटे जात्राको नामले बहुप्रचलित यस सिन्दुर जात्रालाई महालक्ष्मी जात्रा पनि भन्ने प्रचलन छ। तर यो जात्रा महालक्ष्मीको मात्र नभएर आदिनारायण, इन्द्र विनायक र अनन्त भैरवको सामूहिक जात्रा पनि हो। यो जात्रा प्रत्येक वर्षको कार्तिक शुक्ल पक्षको चतुर्दशी अर्थात् वैकुण्ठ चतुर्दशीको दिनदेखि सुरु भएर मङ्सिर कृष्ण पक्षको परेवाको दिनमा सम्पन्न हुन्छ। पहिलो दिन वैकुण्ठ चतुर्दशीको राति वयागु अर्थात् होम गरिन्छ। होमद्वारा देवदेवीको आह्वान गरी जात्रा प्रारम्भ गरिन्छ। दोस्रो दिन कार्तिक शुक्ल पूर्णिमाको बिहानी पख लन्थटोलमा मन्दमे मन्दलका लागि राँगो बलि दिइन्छ। सोही दिन महालक्ष्मी, आदिनारायण, सिद्धिविनायक जसलाई इन्द्र विनायक पनि भनिन्छ र अनन्त भैरव आदिको पूजा आराधना गरिन्छ। साँझ आदिनारायणको धातुको मूर्ति खटमा राखेर जात्रा सुरु गर्दै नगर परिक्रमा गराइन्छ। राति गणेशको धातुको मूर्ति खटमा राखी इमाखेल स्थित सिद्धिविनायकलाई द्योथा बिज्याकेगु अर्थात् देवता माथि ल्याउने भन्दै महालक्ष्मी मन्दिर प्राङ्गणमा ल्याइन्छ। त्यसपछि जाँडले भरिएको भैरव रूपी कलात्मक तामाको क्याम्पो कोँध्यलाई लाताख्य पीठ अनन्त भैरव स्थान मसान घाटमा बाजा गाजासहित लगिन्छ। त्यहाँ पूजा र भोज सकिएपछि भैरव रूपी घ्याम्पोलाई चाफल टोलमा पुर्याइन्छ। तेस्रो दिन मुख्य जात्राको दिन हो। प्रतिपदाको बिहानै महालक्ष्मी मन्दिरको प्राङ्गणमा महालक्ष्मी र गणेशको खट नचाएर सिन्दुर जात्रा गरिन्छ। सर्वप्रथम सिद्धिविनायकको खट 8 जनाले बोकेपछि महालक्ष्मीको खट पनि 8 जनाले बोक्छन्। अनि छ्याली, झ्याम्टा, धिमे, नायखी, का, म्वाइली बाजाको तालमा खटहरू नचाइन्छ। महर्जन थरका एकजना डमरू बजाउँदै खट समातेर अगाडि अगाडि कुदिरहेका हुन्छन्। दुवै खटको पछाडि ठूलो रङ्गी चङ्गी छत्र उडाउने मानिस पनि हुन्छन्। बेला बेलामा खट पालै पालो सत्तलमा बसेका गाउँका द्वारे, नायके र गण्यमान्यहरूको सामुन्ने पुर्याइन्छ। त्यतिबेला द्वारे, नायके आदि गण्यमान्यहरूबाट सिन्दुर छरेर जात्रा रोचक तुल्याइन्छ। जात्रा सिन्दुरमय हुन्छ। यो क्रम 2-3 घण्टासम्म चलिरहन्छ। त्यसपछि खटहरू दिनभर नगर परिक्रमा गराई विभिन्न टोलमा पूजा थाप्ने पनि गरिन्छ। विभिन्न कार्यक्रमहरू सम्पन्न भइरहन्छ। दिनभर भोज भतेर चलिरहन्छ। पाहुना पासा आउने जाने क्रम चलिरहन्छ। साँझ पख खटहरू झ्यालमपातीको पश्चिमपट्टि बद्रीनारायण मन्दिरको पछाडि लगिन्छ र सरकारी पूजा गरिन्छ। त्यसपछि कोटघर घुमाउँदै चाफल टोलमा स्थापित घ्याम्पोरूपी भैरव कुवँद्यलाई परिक्रमा गराई द्यत्वा चिकेगु अर्थात् देवता मित लगाउने काम सम्पन्न गरिन्छ। मित लगाउने कार्य सम्पन्न गरेपछि महालक्ष्मी र गणेशको खटका साथै भैरव कुवँद्य नासल टोलमा ल्याइन्छ। स्थानीय गोपालीहरूको इँ गर्ने प्रचलन नभए पनि जात्राको अवसरमा भैरव मूर्ति अगाडि गोपालीका दुई कन्याको इँ गराउने प्रचलन छ। यसरी महालक्ष्मीको सिन्दुर जात्रा सम्पन्न हुन्छ।